दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पुरानालाई चुनौती नयाँलाई साथ, रवि र बालेनको काँधमा सुदन गुरुङको कमब्याकबाट। दर्शकवृन्द, नेपाली राजनीतिमा पछिल्लो घटनाक्रमले नयाँ मोड लिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङलाई पुनः सोही जिम्मेवारी बहाली गरिएको विषयले अहिले राजनीतिक वृत्तमा मात्र नभई आम नागरिकको तहमा समेत विशेष चर्चा र तरङ्ग पैदा गरेको छ। विशेष गरी वैकल्पिक राजनीतिको प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले सुदन गुरुङलाई पदमा स्वागत गर्दै देखाएको ऐक्यबद्धतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकवृन्द, फरक फरक राजनीतिक पृष्ठभूमि र कार्यशैली भएका नेतृत्वहरूबीच सुदन गुरुङको पुनरागमनका विषयमा देखिएको यो अभूतपूर्व सहमतिले देशमा एउटा नयाँ राजनीतिक संस्कृतिको सङ्केत गरेको छ। रवि लामिछाने र बालेन शाह जस्ता प्रभावशाली व्यक्तिहरूले गुरुङलाई गरेको समर्थनले नै के पुष्टि गर्छ भने विचारधारा फरक भए पनि राष्ट्रिय मुद्दा, सुशासन र जनहितका लागि युवा नेतृत्व एकजुट हुन सक्छन्। यसलाई धेरैले पपुलिस्ट शक्तिहरूबीचको रणनीतिक कार्यगत एकताको रूपमा समेत व्याख्या गरेका छन्। दर्शकवृन्द, सुदन गुरुङको यस अहिको कार्यकाल छोटो भए पनि उनले चालेका कतिपय साहसी कदमहरूले जनमानसमा गहिरो छाप छोडेको थियो। भ्रष्टाचार विरुद्ध अभियान र प्रशासनिक सुधारका प्रयासहरूलाई अधुरै छोडेर बाहिरिनु परेको अवस्था उनको पुनरागमनलाई अधुरो कार्यभार पूरा गर्ने अवसरका रूपमा हेरिएको छ। विशेष गरी देशको आन्तरिक सुरक्षा मजबुत बनाउन र कर्मचारी तन्त्रमा व्याप्त व्यथितिलाई सुधार्न गुरुङको दृढता निर्णायक हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, नेपाली राजनीतिमा सधैँ अस्थिरताको छाया परिरहँदा नयाँ पुस्ताका नेताहरूबीचको यो सामान्य राजनीतिक स्थायित्वतर्फ मार्ग प्रशस्त गर्ने विश्वास गरिएको छ। पुराना राजनीतिक दलहरूको परम्परागत कार्यशैलीबाट निराश भएका जनताका लागि रवि, बालेन र सुदन जस्ता पात्रहरूको सहकार्यले एउटा सकारात्मक अल्टरनेटिभ मोडल प्रस्तुत गरेको छ। यस घटनाले आगामी निर्वाचन र शक्ति समीकरण समेत दीर्घकालीन प्रभाव पार्ने निश्चित छ। साझा उद्देश्यका लागि एकजुट हुने यो संस्कृतिले केवल सत्ताको जोड घटाउ मात्र नभई देशलाई समृद्धिको दिशामा लैजाने एउटा बलियो आधार निर्माण गर्ने आशा पलाएको छ। दर्शकवृन्द, सुदन गुरुङको पुनः आगमन केवल एक व्यक्तिको नियुक्ति मात्र नभई यो नेपाली राजनीतिमा युवा सोच र सुशासनप्रतिको प्रतिबद्धताको विजय पनि हो। रवि र बालेनको खुल्ला समर्थनले यो नियुक्तिलाई थप ओजिलो बनाएको छ, जसबाट आम जनताले अबका दिनमा ठोस परिणाममुखी परिवर्तनको अपेक्षा गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले मुलुकमा केही पनि भएन भन्दै राज्य संयन्त्रप्रति आक्रामक हुने शक्तिहरूले तथ्य र तथ्याङ्क आधारमा आत्मसमीक्षा गर्न आग्रह गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा सार्वजनिक गरिएको पछिल्लो आर्थिक श्वेतपत्रले विगतका सरकारहरूले गरेका सकारात्मक प्रयास र उपलब्धि यथार्थ चित्र प्रस्तुत गरेको बताउँदै नेता बस्नेत केही भएन भन्ने भाष्य निर्माण गर्नेहरूले तथ्याङ्क हेर्न चुनौती दिएका छन्। एमाले, काङ्ग्रेस, माओवादी जस्ता पुराना दलहरूले मुलुकका लागि केही पनि गरेनन् भन्दै राजनीति ध्वस्त पार्ने शैलीमा प्रस्तुत हुने बालेन शाह नेतृत्वको सरकार, अर्थमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको राजसभाले अहिलेको तथ्याङ्क सार्वजनिक हुँदा नैतिकताको आधारमा आत्मआलोचना गर्नुपर्ने बस्नेतको तर्क रहेको छ। दर्शकवृन्द, एमाले, काङ्ग्रेस, माओवादी केही पनि गरेनन् भनेर राज्य नै जलाएर ध्वस्त पार्ने शैलीमा प्रस्तुत हुने बालेन नेतृत्वको सरकारका अर्थमन्त्री र राजसभाले यस्ता तथ्याङ्क सार्वजनिक हुँदा कम्ती थोरै भए पनि आत्मआलोचना गर्नुपर्ने होइन र सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्। दर्शकवृन्द, श्वेतपत्र विवरण अनुसार प्रस्तुत गर्दै नेता बस्नेतले आर्थिक वर्ष 2072-73 मा 26 खरब 8 अरब रुपियाँ रहेको नेपाल अर्थतन्त्रको आकार 2081-82सम्म आइपुग्दा 61 खरब 7 अरब पुगेको जानकारी दिएका छन्। भूकम्प र नाकाबन्दी कठिन समयमा 0.43%मा खुम्चेको आर्थिक वृद्धि दर अहिले 4.61% पुग्नु र प्रति व्यक्ति आय 899 डलरबाट बढेर 1517 डलर पुग्नुले देश विकासको सही दिशा अघि बढिरहेको प्रमाणित गर्ने उनले दावी गरेका छन्। विशेष गरी ऊर्जा क्षेत्रमा भएको प्रगतिमा मुख्य उपलब्धिको रूपमा व्याख्या गर्दै उनले विद्युत उत्पादन 697 मेगावाटबाट बढेर 4105 मेगावाट पुग्नु र 99% जनसङ्ख्या विद्युतको पहुँच विस्तार हुनु ऐतिहासिक उपलब्धि भएको बताएका छन्। यसका साथै सडक सञ्जाल विस्तार, राजस्व सङ्कलनमा सुधार र विदेशी मुद्रा सञ्चयमा भएको बढोत्तरीले अर्थतन्त्र जग बलियो बनाउँदै लगेको उनको भनाइरहेको छ। यस्तै यद्यपि दर्शकवृन्द, नेता बस्ने वर्तमान सरकारको कार्यशैलीप्रति भने कडा आलोचना गरेका छन्। उनले वर्तमान सरकारको अनुदार नीति र उद्योग व्यवसायप्रतिको उदण्ड व्यवहारका कारण यो वर्ष अर्थतन्त्र तीव्र रूपमा ओह्रालो लाग्ने सङ्केत देखिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, झन्डै 1200 राजनीतिक नियुक्ति खारेजीको चरणमा बाट है। दर्शकवृन्द, पूर्ववर्ती सरकारको पालामा भएका विभिन्न कूटनीतिक नियुक्ति, न्यायिक नियुक्ति, सार्वजनिक संस्थानमा भएका नियुक्ति, नियामक निकाय, विश्वविद्यालय, सामरिक सेवा र विभिन्न सचिवालयमा भएका गरी झन्डै 1200 राजनीतिक नियुक्तिहरू एकैपटक खारेज गर्ने गृह कार्य अन्तिम चरणमा पुगेको छ। राज्यसभा सभापति रवि लामिछाने संसद सुरु भएकै दिन गर्नुभएको पहिलो सम्बोधनमा पनि पूर्ववर्ती सरकार पालामा नियुक्ति भएका सबैजनाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको थियो। त्यस लगतै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सरकारका 21वटै मन्त्रालय प्रचार गर्दै मन्त्रालय अन्तर्गत रहेका विभिन्न निकायमा भएका राजनीतिक नियुक्तिको विवरण माग गरेको थियो। सबैजसो मन्त्रालयले सो सम्बन्धी विवरण 2 साता अघि नै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई बुझाइसकेको छन्। त्यसकै आधारमा सरकारले सबै राजनीतिक नियुक्तिहरू एकैपटक खारेज गर्ने गृह कार्य अन्तिम चरणमा पुर्याएको छ। दर्शकवृन्द, विगतका सरकारले कानुन अनुसार गरेका कतिपय राजनीतिक नियुक्ति एकैपटक खारेज गर्दा कानुन जटिलता आउन सक्ने अनुमान गर्दै सरकारले यस विषयमा महाधिवक्ता र केही वरिष्ठ कानुनविदहरूसँग छलफल थालिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। कानुनविदहरूले कानुन अनुसार गरिएको नियुक्ति खारेज गर्दा अदालतमा रिट पर्न सक्ने र अदालतले अन्तरिम आदेश मार्फत खारेजीको निर्णय रोक्न सक्ने सम्भावना भएकाले त्यस्तो जटिल नआउने गरी आवश्यक कानुन बनाएर नियुक्ति खारेज गर्न सरकारलाई सुझाव दिएका छन्। अब को को जालान् यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल औद्योगिक वाणिज्य महासङ्घ पूर्व अध्यक्ष शेखर गोल्छाले 24 घण्टाभित्र अदालत उपस्थित गराउन सर्वोच्च अदालतले नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई आदेश दिएको छ। दर्शकवृन्द, गोल्छाको पक्षबाट उनकी पत्नी सीमा गोल्छा सोमबार सर्वोच्च अदालतमा दायर गरेको बन्दी पक्षकरणको रिटमा मङ्गलबार सुनवाईपछि न्यायाधीश नुपुरध्वज निरौलाको एकल इजलासले रिहाको आदेश किन जारी हुन नपर्ने हो, आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारणसहित बाटोको म्याद बाहेक सूचना पाएको मितिले 24 घण्टाभित्र बन्दीसहित लिखित जवाब पेश गर्न आदेश दिएको छ। यसअघि सोमबार काठमाडौँ जिल्ला अदालतले गोल्छालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। दर्शकवृन्द, गोल्छालाई सीआईबीको टोलीले वैशाख 10 गते नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइरहेको छ। नेपाल धितोपत्र बोर्डले प्रतिवेदनको आधारमा व्यवसायी दीपक भट्ट गरेको धितोपत्र कारोबार सम्बन्धी प्रारम्भिक जाँचबुझ सुपरिवेक्षण प्रतिवेदन 2083मा जोडिएपछि गोल्छा पक्राउ परेका हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँमा कति ठाउँमा छ सुकुम्बासी बस्ती, के छ सरकारको तयारीबाट? दर्शकवृन्द, सरकारले शनिबार वैशाख 12 देखि काठमाडौँ विभिन्न क्षेत्रमा बसोबास गर्दै आएको सुकुम्बासी बस्ती हटाउने अभियान चलाएको छ। सुकुम्बासीको नाममा अरूले फाइदा लिएको भन्दै बस्ती हटाएर वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने भन्दै डोजर चलाएर बस्ती हटाउन थालिएको। शनिबार थापाथली गैरी गाउँको सुकुम्बासी हटाइएको। सरकारले आइतबार र सोमबार 2 दिन लगाएर काठमाडौँ र भक्तपुर सीमा मनोहराको सुकुम्बासी बस्ती हटाएको छ। सरकारले सुरुमा थापाथली गैरी गाउँ र मनोहरा हटाउने नीति लिएको थियो। गत बुधबार प्रधानमन्त्री बालेन शाह बालेनको निर्देशनपछि काठमाडौँ महानगर प्रहरी बल र अन्य सुरक्षा निकायको पहलमा बस्ती हटाइएको छ। दर्शकवृन्द, सरकारले काठमाडौँ उपत्यका नदी किनार जोखिमपूर्ण सार्वजनिक र सरकारी जग्गा अतिक्रमण गरेर बस्तीहरू बनाएको भन्दै ती बस्तीहरू खाली गर्ने जनाएको छ। जसमध्ये काठमाडौँ महानगरपालिका 11मा पर्ने थापाथली सुकुम्बासी बस्ती, 9 नम्बर वडाको गैरी गाउँ र 31मा पर्ने शान्तिनगर रहेको सुकुम्बासी बस्ती हटाइसकेको छ। यस्तै कागेश्वरी मनोहरा नगरपालिका 8को गोठाटार बुद्ध चोक र 9को मनोहरा टोलको बस्ती समेत पूर्ण रूपमा हटाइसकेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। विद्यार्थी युनियन खारेज गर्ने सरकारको तयारी विरुद्ध विभिन्न विद्यार्थी सङ्गठनले त्रिभुवन विश्वविद्यालय किर्तिपुर विरोध प्रदर्शनसहित मार्च पास गरेका छन्। सरकार शासकीय सुधार काममा विद्यार्थी सङ्गठन खारेज गर्ने मुद्दा पनि समावेश भएपछि आन्दोलन समिति विद्यार्थी सङ्गठनले मङ्गलबार विरोध प्रदर्शनसहित मार्च पास गरेको छ। विश्वविद्यालयमा रहेको सबै तथा विद्यार्थी सङ्गठनहरूको अस्तित्व समाप्त पार्ने गरी चालिएको कदम स्वीकार्य नहुने उनीहरूले जनाएका छन्। उनीहरूले विद्यालय शिक्षा विधेयक खोइ, विद्यालयमा प्रहरी होइन प्राध्यापक पठाओस्, सबै खारेज गर्न पाइँदैन, विश्वविद्यालय स्वायत्त सुनिश्चितता गरेर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गर्दै नाराबाजी गरिरहेका छन्।